हेलो साथीहरू, आज पनि मैले अर्को भिडियो लिएर आइसकेको छु। आज पनि म ऱ्याप गीत नै रियाक्ट गर्दैछु। आज चाहिँ एकदम बिल्कुल नयाँ ऱ्यापरको ऱ्याप सङलाई चाहिँ रियाक्ट गर्दैछु म। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै भिडियोलाई सुरु गर्न चाहन्छु। आज चाहिँ म सिकमै भन्ने नयाँ भिडियो रहेछ, नयाँ गीत रहेछ, त्यो भिडियोलाई चाहिँ रियाक्ट गर्न लागेको छु। यो ब्रोको नाम चाहिँ मैले यो खासै मलाई थाहा भएन, R6IX man छ होइन, अनि यङ स्ट्रेन्थ रे, यसको मतलब चाहिँ मलाई थाहा भएन, तर गीतको टाइटल चाहिँ सिकमै छ। हेरौँ कस्तो छ।
Step into my sonic realm, and you'll experience a
Yeah,
सिकमै।
musical knockout.
you know who it is, motherfuckers. It's a boy from L-Town.
ए चिनी राख सिनमा को हो रियल बब, जुवा खेले जस्तै लाग्छ साँचो गरिँदैन लभ, गर्दिन सजिलै गर्न गाह्रो बिचको ट्रस्ट, गर्न घाटको पारी छोड्छ मुजी I don't give a fuck. कुरा सुन ध्यान दिएर ल एकैछिन त पक, जानु छ जहाँसम्म सङ्घर्ष गरी बिना लक, स्टुडियो हातमा माइक मेरो बिटमा रियल टक, मुजी ठगहरू बन्न खोज्छ जबरजस्ती ठग। ए नसुना गफ जारे जोतको, तँलाई के लाग्छ मुजी ऱ्याप खालि जोक हो, कुरा नगर हाम्रो अघि पुसी नोटको, भर्स फुल फिल माइक हुन्न बोको, कालो ज्याकेट जुत्ता heavy straight mind, we are ready bars fire rhyme deadly, Nepali boy rap steady. तेरो करियर भन्दा हाम्रो सपना महँगो, त्यसैले त जहिले फ्री हामी बिजी एभ्री टाइम। राम्रो भन्नलाई चाहिने साथी हात्ती गोजी खाली, कति घुमाए घुमाए गनिएन गोरी काली, थाहा छ बिना फाइदा फोकटमा कोहीले गर्दैन तारिफ, फसल जारी एभ्री डे हामी कुर्दैनौँ तारिक, बिट बाउन्स हुँदा स्पिकरमा ट्र्याक पुरै बब, हामी चेज गर्दै रेस आफ्नै लेन दिने वक, थाहा छ गन्तव्य टाढा तर पुग्न लेभल अप गरी, मसीभरि पेनमा लेख्दा काफी छ डक, तर ऱ्यापर्स खुसी मुजी फ्री भ्युज टिप्स आए, चाट्नलाई पुसी अनि कालो सेतो लिप्स पाए, दिनमा बाल बाँकी जस्तो सुकै चिक्स आए, तेरो छमा फ्यान मेरो यदि मैले जिस्काए। बसिरहेथे मने सिकमै माया पिरतीको कुरा सिक्दै अलि, जुमिरहेथे उसको किस्मै भन्छे बस्न मन छ मेरो
नाइस नाइस। ब्रदरको फ्लोहरू अनि राइमिङहरू चाहिँ बवाल लाग्यो मलाई। अब नयाँ नयाँ हुनुहुन्छ क्यारे उहाँ, एकदम राम्रो छ। अब स्टार्टिङ हो, किप it up भन्दै अब भिडियो अगाडि सुरु गर्न चाहन्छु।
डिकमै फक, बसिरहेथे मने सिकमै माया पिरतीको कुरा सिक्दै अलि, जुमिरहेथे उसको किस्मै भन्छे बस्न मन छ मेरो डिकमै।
डिकमै बस्छु भन्दा लागेन ठिक चाहिँ, मान्छे गोरी कालो मन लागेन नै। सिक्दै थिएँ म त 18को उमेरमा, बटारेर हिँड्ने उमेर घटाएर हुँदैन, छुँदैन मायालुको मायाले नि छुँदैन, म रुदिन हरूले छोडी पुने रुदिन, बरु हिँड्ने गर्छु जुधेर, म दुश्मनहरूलाई चुटेर। यो जस्तो पारादेखि टाउको तेरो दुख्या छ, दुख्नेको दुखोस् टाउको फुटे पर्ने बाल हामीलाई चाल चाल्दै हिँड्छु त चाहिँ प्रगतिमा र्याल काट्दै झ्याल खोल्दै हेर्छ हामीलाई तेरो घरको बुढीले, म लट्ठाइदिन्छु पटाइदिन्छु टाढैबाट बोलीले, गोलीले होइन आज तर्साइदिन्छु बोलीले, भोलि के हुन्छ भनी सोच्दिनँ म अहिले नै, सोच्नु थाले भने डुब्छु सोचको भुमरीमै, त्यसैले म लोकल हानी बिर्सिदिन्छु सोच्नु नै।
बसिरहेथे मने सिकमै
सोच्न चाहिँ छोड्नु हुँदैन, किनभने सोचमा डुबेपछि नै मान्छे अलिकति क्रिएटिभिटी, मान्छेमा क्रिएटिभिटी निस्किने भनेको सोचमा डुबेरै हो। त्यसमा त्यसलाई चाहिँ लोकल खाएर त्यो सोच नछोडिदिने चाहिँ होइन ब्रदर, मेरो यो चाहिँ सजेसन हो। यसलाई चाहिँ सोच्न चाहिँ छोड्नु हुँदैन, मान्छे क्रिएटिभ बन्नुपर्छ, सोचेरै मान्छे क्रिएटिभ हुन्छ क्या। यो गीत त अब त फ्लोमा मिलाउनलाई भनेको, तर पनि यो मैले चाहिँ मेरो मनमा लागेको कुरा।
माया पिरतीको कुरा सिक्दै अलि, जुमिरहेथे उसको किस्मै भन्छे बस्न मन छ मेरो डिकमै फक, बसिरहेथे मने सिकमै माया पिरतीको कुरा सिक्दै अलि, जुमिरहेथे उसको किस्मै भन्छे बस्न मन छ मेरो डिकमै।
गीत चाहिँ यति नै छ। ओभरअल्ली गीत बवाल छ, मलाई यो फ्लोहरू अनि राइमहरू अनि त्यस्तो ठिक लाग्यो, तर ब्रदर अलिकति बढी बढी नै 18+ भयो जस्तो लाग्यो मलाई चाहिँ। त्यो के भन्छ नि, ठेट नेपालीमा अलिकति नबिक लाग्यो, किनभने मान्छेहरूले अब हुन्छ नि एउटा त्यतिकै पनि एउटा हामी ऱ्याप सोसाइटीहरूलाई चाहिँ अलिकति त्यही नजरले हेर्छ मान्छेहरूले, त्यसलाई चाहिँ अलिकति कम गरेर अलिकति स्ट्रगलिङ टाइपको एउटा गीत चाहिँ मलाई तपाईँबाट एक्सपेक्ट छ। अब हामी सबै अडियन्सहरूले सपोर्ट गरौँ। मेरो अडियन्सहरू पनि कति हुनुहुन्छ, उहाँहरूको भिडियोलाई, उहाँको गीतलाई सुनिदिउँ। उहाँको ओभरअल गीतहरू राम्रै छ, सबैको गीतहरू मैले लगभग अलिअलि पुरै नसुने पनि अलिअलि सुनेको छु। हामी नेपालमा बसेपछि अब नेपालमा अडियन्सहरू अलिक कमै हुन्छ खासमा युट्युबमा, त्यही भएर अब झन् सबै अडियन्सलाई चाहिँ म किप सपोर्ट भन्न चाहन्छु। अनि एकअर्कालाई साथ दिँदै त हो नि अब अगाडि बढ्ने भन्दै आजलाई चाहिँ भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।